गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। एकात्मके परे तत्त्वे भेदवार्ता कथं भवेत्? सुषुप्तौ सुखमात्रायां भेद केनावलोकितः। एक अद्वितीय स्वरूप परमात्मामा केही पनि छैन। नामै अद्वितीय, जसको दोस्रो पर्ने वस्तु केही पनि छैन। त्यही ब्रह्मतत्त्व मात्र छ, अरू केही बाँकी छैन। शुद्ध स्वरूप छ, निर्विकार स्वरूप छ, सर्वत्र व्याप्त भएर रहेको छ। व्यापक भएको हुनाले अर्को वस्तु हुन सम्भव छैन। आत्मवस्तु ब्रह्मवस्तु व्यापक भएको हुनाले अरू वस्तु छ भनेर भन्न मिल्दैन। यदि छ भने तापनि मिथ्या छ, अनित्य छ, वस्तु शून्य प्रतीति छ। यसैले ब्रह्म मात्र छैन। जस्तै छैन। आत्मामा अखण्ड आनन्द लाभ नहुँदै आनन्दको अनुभव भइरहेको छ, केही पनि छैन। जसरी त्यसै गरी एक आत्मस्वरूपमा केही पनि छैन। सुषुप्तिमा पनि आत्मासँग मिल्या हुनाले आफू आत्मासँग मिलेको अथवा आत्मा ब्रह्मसँग मिलेको जे भने पनि एउटै कुरा हो। मिलेको हुनाले दोस्रो वस्तु केही पनि छैन। दृष्टान्त के? सुषुप्तिमा केही पनि अरू वस्तु नभए झैँ सुख मात्रै छ, सुख स्वरूपदेखि बाहेक अरू केही पनि छैन। कसैले दोस्रो तेस्रो चौथो पाँचौँ धेरै वस्तुहरू सुषुप्तिमा कसैले पनि देखेनन्। नह्यस्ति विश्वं परतत्त्वबोधात् सदात्मनि ब्रह्मणि निर्विकल्पे कालत्रयेनाप्यहिरीक्षितो गुणे नह्यम्बुबिन्दुर्मृगतृष्णिकायाम्। परब्रह्म परमात्मालाई जानिसकेपछि, बुझिसकेपछि, त्यो ब्रह्मको बोध भइसकेपछि सत्स्वरूप भएको निर्विकल्प स्वरूप भएको परब्रह्ममा विश्व भन्ने वस्तु जता काहीँ खोजे पनि फेला पर्नेवाला छैन। द्वैत भन्ने वस्तु, भेद भन्ने वस्तु जति खोजेर हिँडे पनि फेला पर्नेवाला छैन। तिनै कालमा जसरी डोरीमा सर्प तिनै कालमा छैन, डोरीमा सर्प तिनै कालमा छैन। याद गर्नुहोस्, तपाईँले देखाए बेला छ भने बेला पनि छैन, किनकि डोरी जड वस्तु हो, चेतन सर्प चेतन हो। जड डोरीमा चेतन सर्प तिनै कालमा हुँदैन, न भूतकालमा थियो, न वर्तमान कालमा छ जुन बेला देखाएको छ त्यो बेला, न भविष्यकालमा हुन्छ, तिनै कालमा छैन। जसरी अर्को दृष्टान्त दिइन्छ, जसरी मृग मरिचिका मृग तृष्णामा एक थोपा पनि पानी छैन, जति पानीको पोखरी नै देखेको भए तापनि, नदी नै देखेको भए तापनि त्यो मृग तृष्णाको जलमा एक थोपा पनि पानी छैन। त्यसै गरी निर्विकल्प स्वरूप भएको परब्रह्म परमात्मामा विश्व भन्ने वस्तु, द्वैत भन्ने वस्तु मात्र पनि छैन, अलिकति अणु जति पनि छैन। धेरै त के कुरा, अणुमात्रेपि वैधर्मे जायमाने विपश्चित असङ्गता सदा नास्ति किमुतावरणच्युति। अणुमात्र ब्रह्म बाहेक अर्को कुनै वस्तु अणुमात्र भनेर छ भनेर भयो भने के हुन्छ? द्वैत भयो, त्यो द्वैत भयो, ब्रह्म एउटा अणु हुने भयो, दुईटा हुने भयो। त्यसले दुईटा त्यहाँ श्रुति भगवती वेदमाता श्रुतिलाई सहन गर्न सक्दिनन्, त्यहाँ अणुमात्र पनि छैन। असङ्गता त्यस्तो भयो भने असङ्गता सदा नास्ति, असङ्ग कहिल्यै पनि हुन सक्दैन। त्यसैले केवल चेतन स्वरूप अखण्ड आनन्द स्वरूप ब्रह्ममा केही पनि वस्तु छैन। जसरी सुषुप्तिमा केही पनि वस्तु छैन, त्यसै गरी अखण्ड आनन्द स्वरूप ब्रह्ममा केही पनि वस्तु छैन। द्वैत भन्ने वस्तु सुषुप्तिमा जति खोज्दा पनि फेला नपर्ने, आत्मामा अथवा ब्रह्ममा द्वैत वस्तु भन्ने वस्तु जति खोजे पनि फेला पर्नेवाला छैन। यो के हो त देखिरहेको चिज हो त भन्दाखेरि यो त माया मात्र इदं द्वैतम अद्वैतम परमार्थत, यो त माया मात्र हो, माया सिवाय केही पनि छैन। वास्तवमा त अद्वैत ब्रह्म सिवाय अरू केही पनि वस्तु छँदै छैन ही छैन। यो कुरोको अनुभव त सुषुप्तिमा सबैलाई भइरहेकै छ, एक दिन भएको होइन, सधैँ भइरहेको छ। तपाईँ भुसुक्क निधाएर सुषुप्ति अवस्थामा पुग्दाखेरि त्यो ब्रह्मस्वरूपमा एकाकार भइसकेको छ, तपाईँ मिलिसक्नु भएको छ तापनि त्यतिखेर द्वैत भन्ने वस्तु पटक्कै छैन, केही पनि नभएको अनुभव भइहाल्दछ। यसैले यहाँ के बताइन्छ शास्त्रले भन्दाखेरि विचार खुब गर्नुपर्छ भन्नुहुन्छ श्रुति भगवती। अनन्यत्वम् अधिष्ठानाधारोप्यस्य निरीक्षितम् पण्डितैरजु सर्पादौ विकल्पो भ्रान्ति जीवन। जो विवेकी व्यक्ति छ, बुद्धिमान व्यक्ति छ, उसले के विचार गर्छ भन्दाखेरि अध्यस्त वस्तु अधिष्ठान भन्दा भिन्न रूपमा कहिले पनि हुँदैन, अभेद रूपमा छ भन्ने यस्तो निश्चय हुन्छ। के भने कुरो बुझेन। अध्यस्त वस्तु रे अधिष्ठान रे के भने? कुनै एउटा अधिष्ठान वस्तु हुन्छ, त्यो अधिष्ठानमा जुन वस्तु अध्यस्त हुन्छ भनेको देखा पर्छ, वस्तु चाहिँ छैन तर देखा पर्छ। त्यो अधिष्ठानमा देखा परेको अथवा अध्यस्त भएको जुन वस्तु हो त्यो अधिष्ठान भन्दा भिन्न छैन, अभेद भइरहेको हुन्छ, स्पष्ट देखिरहेको छ। जस्तै रज्जु सर्प, डोरीमा सर्प देख्दाखेरि अधिष्ठान डोरी भयो, अध्यस्त वस्तु डोरीमा अध्यस्त के भएको छ? अध्यस्त भएको। अधिष्ठानमा अध्यस्त भएको वस्तु डोरीमा देखिएको सर्प अधिष्ठान ब्रह्मभन्दा भिन्न रूपमा छैन, के अरे अधिष्ठान डोरीभन्दा भिन्न रूपमा छैन। डोरीमा देखिएको सर्प जो हो त्यो सर्प अधिष्ठान डोरीभन्दा भिन्न होइन, त्यो अधिष्ठान डोरी नै हो, डोरीभन्दा भिन्न छैन है, त्यो डोरीभन्दा अभिन्न छ अर्थात् डोरी नै हो, यस्तो निश्चय गर्नुपर्छ। त्यसै गरी ब्रह्ममा अध्यस्त भएको जगत ब्रह्मभन्दा भिन्न छैन, ब्रह्म नै सम्पूर्ण जगतको रूपमा देखा परेको छ। अब ब्रह्ममा जगत भन्ने वस्तु छैन। अध्यस्त भएको वस्तु अधिष्ठानको ज्ञान भएपछि त्यो अध्यस्त वस्तु के हुन्छ? अधिष्ठान रूप नै हुन्छ। अर्थात् ब्रह्मको अज्ञानले खडा भएको जगत ब्रह्मको ज्ञान गरिसकेपछि अधिष्ठान त ब्रह्म हो, ब्रह्मको ज्ञान गरिसकेपछि त्यो जगत के हुन्छ भन्दाखेरि जगत पनि अधिष्ठान नै हुन्छ, अर्थात् ब्रह्म नै हुन्छ। सम्पूर्ण चराचर जगत पनि ब्रह्मकै रूप हो। यो ब्रह्म सिवाय यहाँ केही पनि छैन। तस्मात् सर्वप्रपञ्चोऽयं ब्रह्मैवास्ति न चेतर। त्यस कारणले यो सारा प्रपञ्च के हुन्? प्रपञ्च पनि ब्रह्म नै हो, ब्रह्मदेखि बाहेक अर्को रूप होइन। शास्त्र ठाउँ ठाउँमा यो कुरा बताइरहेको छ। यो तद्वद् ब्रह्म जगत सर्वम इति वेदान्त डिमडिम। शास्त्र के भन्छ? तद्वद् त्यसै गरी ब्रह्म त्यसै गरेको अर्थ के हो? जसरी घैँटो माटोमा घैँटो देखा परे झैँ देखा पर्यो नि, घटकुड्यादिकम सर्वम मृत्तिका मात्रमेव च, घैँटा घाग्राहरू जे देख्दा पनि जे भने तापनि त्यहाँ के छ त भन्दाखेरि मृत्तिका मात्रमेव च, मृत्तिका भनेको माटो मात्र हो, अर्को केही छैन। त्यसै गरी तद्वत भनेको त्यसै गरी ब्रह्म जगत सर्वम, ब्रह्म नै सम्पूर्ण जगतको रूपमा देखा परेको छ। इति वेदान्त डिमडिमः, वेदान्त शास्त्रले डिमडिम घोषणा गर्दै यही कुरो बताइरहेको छ। यो यहाँ ब्रह्म सिवाय यहाँ केही पनि छैन। अधिष्ठानमा कल्पित भएको वस्तु सिद्धान्त है, अधिष्ठानमा कल्पित भएको वस्तु, अधिष्ठानको ज्ञान गरेपछि त्यो कल्पित वस्तु कहाँ जान्छ भन्दाखेरि त्यहाँ रहँदैन, हराउँछ। त्यहाँबाट कहाँ जान्छ भन्दाखेरि अधिष्ठानमै गएर लय हुन्छ। भन्नुको तात्पर्य के भन्दाखेरि अधिष्ठानमा कल्पित, अधिष्ठानको ब्रह्म हो, सबैको अधिष्ठान त ब्रह्म नै हो। ब्रह्ममा कल्पित भएको जगत, अधिष्ठानमा कल्पित भएको वस्तु भनेको ब्रह्ममा कल्पित भएको जगत। अधिष्ठानको ज्ञान गरेपछि भने अधिष्ठान ब्रह्म भएको हुनाले ब्रह्मको ज्ञान गरेपछि त्यो कल्पित वस्तु के हुन्छ? अधिष्ठान रूपै हुन्छ। अर्थात् कल्पित जगत जो हो त्यो कल्पित जगत ब्रह्म रूपै हुन्छ। अधिष्ठानको ज्ञान गरेपछि अधिष्ठानमा अध्यस्त भएको कल्पित भएको जो वस्तु हो यो वस्तु अधिष्ठान रूप नै हुन्छ, ब्रह्म रूप नै हुन्छ। गर्नु पर्यो अधिष्ठानको ज्ञान। अधिष्ठान आत्मा भएको हुनाले, ब्रह्म भएको हुनाले ब्रह्मको ज्ञान गर्ने बित्तिकै सारा द्वैत प्रपञ्च पनि ब्रह्म रूप नै हुने भए, ब्रह्मदेखि भिन्न अब हुँदैन यो पनि। यसैले यो सबै के हो भनेदेखि अज्ञानजन्य भ्रमको कारणले गर्दाखेरि देखा परेको मात्र छ, अरू केही पनि छैन यहाँ। यो जम्मै के हो भन्दाखेरि चित्तको भ्रमण हो, चित्तको विजृम्भण मात्र हो। चित्तमूलो विकल्पोऽयं चित्ताभावेन कश्चन अतश्चित्तं समाधेहि प्रत्यगरूपे परात्मनि। यो जुन विकल्प छ नि, यो चित्तमूलक छ। यो विकल्प चित्तमूलक छ। चित्त भएको हुनाले, चित्तले कल्पना गरे हुनाले यो संसार छ भनेको क्या। चित्तमूलकको अर्थ चित्तले कल्पना गरे हुनाले छ भनेको हो। चित्तको अभाव हुने बित्तिकै चित्ताभावे न कश्चनको अर्थ त चित्त नभएपछि चित्तको अभाव हुने बित्तिकै अब चित्तमा खडा भएको संसार जति खोजे पनि फेला पर्नेवाला छैन। किन भन्दाखेरि चित्तको अभाव भयो, चित्तले खडा गरे हो, चित्तको अभाव भयो। अभाव हुने बित्तिकै अहिले द्वैत प्रपञ्च त हामीले खोज्यौँ भने पनि यसको नाम निशाना केही पनि फेला पार्न सक्दैनौँ। यसैले चित्तलाई के भन्दाखेरि प्रत्येक चैतन्य स्वरूप आत्मामा स्थिर गर्नुपर्छ। चित्तलाई लगेर चैतन्य आत्मामा स्थिर गर्ने बित्तिकै संसार देखिँदैन, चित्त आत्मस्वरूप बन्यो, आफूलाई बोध भइरहेको छ, आफू होसमै छ, ब्रह्मको प्राप्ति भइरहेछ, अखण्ड आनन्दको प्राप्ति भइरहेछ। ब्रह्मज्ञान गर्न गाह्रो हो, गाह्रो हो, गाह्रो हो भन्छौँ हामी। के को गाह्रो हुनु? गाह्रो माने जे पनि गाह्रो छ। गाह्रो माने के गाह्रो छैन भन्नुहोस् त? जे पनि गाह्रो छ। भात खान नि गाह्रो छ। भात खान पऱ्यो भने तातो खाना भएन, पोल्छ, चिसो खाना भएन, अड्किन्छ, अलिअलि पिरो अमिलो पनि चाहिने होला, पानी पनि चाहिने होला, फेरि त्यत्तिकै खबा खबा खान पनि नसक्ला, अड्किन नि सक्छ, सर्किन नि सक्छ, दुनियाँभरि काम छ, पकाउन पर्यो, सारा कुरालाई ठिक बनाउनु। भात खान त्यति सजिलो कहाँ छ र? यहाँ त भात खानुभन्दा पनि सजिलो त ब्रह्मज्ञान गर्न त्यहाँ त। कस्तो मजाको कुरा हेर्नु त, कति मजाको कुरा। भात खानाभन्दा पनि, थालमा बसेको भात खानुभन्दा पनि ब्रह्मज्ञान गर्न अत्यन्त सजिलो छ। किनकि चित्तद्वारा, चित्तले कल्पित गरेर द्वैत प्रपञ्च खडा गरेको छ। चित्तको अभाव हुने बित्तिकै जति खोजे पनि यो द्वैत प्रपञ्च फेला पर्नेवाला छैन, त्यसको नाम निशाना पनि रहँदैन। यसैले यो जो चित्त छ, यो चित्तलाई लिएर प्रत्येक चैतन्य स्वरूप आत्मामा, आफू आत्मस्वरूप हो, त्यो चित्तलाई बहिर्मुखी बनाउन छोडेर अन्तर्मुखी बनाएर त्यो आत्मामा गएर तदाकार गराइदिने, स्थिर गराइदिने, अब अरू कुरा केही नसम्झिने, शान्त स्वरूप बस्दाखेरि उसले के गर्यो भन्दाखेरि आत्मालाई प्राप्त गर्यो। अब आत्मा स्वरूपमा स्थित भएको छ ऊ। अब हुने बित्तिकै उसको वृत्ति बन्द भएको छ, वृत्ति छैन। अब ऊ आत्मस्वरूपमा स्थित भयो, ब्रह्मस्वरूपमा स्थित भयो ऊ। अब येनात्मना विलीयन्ते उद्भवन्ति च वृत्तयः नित्यावगतये तस्मै नमो धी प्रत्ययात्मने। तत्त्वमसि प्रकरणमा के बताइन्छ भन्दाखेरि जसद्वारा अन्तःकरणका वृत्तिहरू उत्पन्न हुन्छन्, जसद्वारा हाम्रा अन्तःकरणका वृत्तिहरू उत्पन्न हुन्छन् र जहाँ गएर ती वृत्तिहरू लीन हुन्छन्, उत्पन्न पनि हुन्छन् र लीन पनि हुन्छन्। अनि त्यस्ता बुद्धिवृत्तिको अधिष्ठान नित्य ज्ञान स्वरूप सर्वावस्था आत्मचैतन्यलाई नमस्कार गर्दछु, प्रणाम गर्दछु। तस्मै नमो धी प्रत्ययात्मने। त्यस्तो रह्यो, किनकि बुद्धिको वृत्तिहरूमा नै के हुन्छ, त्यो बुद्धिको वृत्तिले गर्दाखेरि जगत उत्पन्न भइरहेको छ। अन्तःकरणका वृत्तिहरू जसबाट उत्पन्न हुन्छन् को अर्थ बुद्धिबाट उत्पन्न हुन्छन्। कहाँ गएर लीन हुन्छन्? बुद्धिमै गएर लीन हुन्छन्। त्यो अन्तःकरण भने हो यो, त्यसमा गएर लीन हुन्छन्। अधिष्ठान नित्य ज्ञान स्वरूप हो यो, यस्तो आत्मचैतन्य छ, यसलाई नमस्कार गर्दछु, प्रणाम गर्दछु भनेर यसरी आफूलाई वृत्ति वृत्तिदेखि भिन्न रूपले मान्नुपर्छ। ए वृत्त्यादिभ्यो विद्यते वृत्त्यादि साक्षित्व। आत्मा कस्तो छ भन्दाखेरि वृत्त्यादिभ्यो विद्यते। किन वृत्त्यादिभ्यो विद्यते? वृत्त्यादिभ्यो विद्यते भनेको के हो? वृत्तिदेखि भिन्न छ आत्मा, वृत्ति अन्तःकरणको वृत्तिदेखि भिन्न छ। किन भन्दाखेरि वृत्त्यादि साक्षित्व, वृत्तिको साक्षी भएको हुनाले। वृत्ति अलग चिज हो, अनि वृत्तिले अन्तःकरणको वृत्तिले चिताएको वस्तु अलग भए, अन्तःकरणको वृत्ति अलग भयो, आफू चाहिँ त्यो अन्तःकरणको वृत्तिको चाहिँ साक्षी आफू हो। त्यसैले आफू साक्षी स्वरूप भएको हुनाले यो सारा संसार कस्तो रूपमा छ भनेदेखि यो सबै सङ्कल्पमय रूपमा मात्र छ, यो अरू केही पनि छैन यहाँ। वृत्त्यादिभ्यो भिद्यते वृत्त्यादि साक्षीत्वात्, वृत्त्यादिभन्दा भिन्न छ आत्मा, किनकि त्यो वृत्तिको पनि साक्षी भएको हुनाले हामी वृत्तिको साक्षी हो, बस त्यति हो। बुद्धि वृत्ति, वृत्तिको भने के हो? बुद्धिको वृत्ति हो, अन्तःकरणको वृत्ति हो, चित्तको वृत्ति हो, मनको वृत्ति हो। यसै त्यही वृत्तिमा, यही वृत्तिको साक्षी भएर आत्मा बसिरहेको छ। हरेक कुरालाई वृत्तिले जे जे वस्तु सम्झिन्छ, चिताउँछ, सङ्कल्प गर्छ, ती सबैलाई थाहा पाएर होस स्वरूप भएर थाहा पाएर बसे। त्यसैले थाहा पाउनेवाला चाहिँ के हो? आत्मा हो, द्रष्टा हो, साक्षी हो, चैतन्य हो। यो जो वृत्ति विभिन्न किसिमका देखिरहन्छन्, यसको कल्पना हो, द्वैत हो, मिथ्या हो, यो सारा मनको विजृम्भण मात्र हो। यसैले सर के हुन्छ भन्दाखेरि जसरी एउटा दृष्टान्त दिइन्छ, एउटै निद्राको दुईटा स्वरूप हुन्छ। एउटै निद्रा दुईटा स्वरूप हुन्छ। के के छन्, के के हुन्छन् दुईटा? एउटा स्वप्न हुन्छ, एउटा सुसुप्ति हुन्छ। स्वप्न पनि निद्राएकै व्यक्तिले देख्ने हो, सुसुप्ति पनि निद्राएकै व्यक्तिको हुने हो। है, एउटै निद्राको दुईटा स्वरूप हुन्छ, एउटा सपना र अर्को सुसुप्ति। अब सुन्नुहोस्, चित्तको फुर्नुको नाम स्वप्न हो भने चित्त नफुर्नुको नाम सुसुप्ति हो। निदाएको बेलामा चित्तको स्फुरण भएको बेला छ भनेदेखि त्यसलाई हामी के भन्छौँ? स्वप्न भन्छौँ। स्वप्न के हो? चित्तले चिताएको स्फुरण भएको सारा दृश्य वस्तुहरू हुन्। मनको स्फुरण मात्र हो। याद गर्नुहोस् है, स्वप्नका पदार्थहरू सबै मनको स्फुरण मात्र हो। एउटा गयो। अब अर्को नि भनेपछि अर्को चाहिँ नि चित्त नफुर्नुको नाम हो, त्यो चाहिँ नि सुसुप्ति हो। यो सुसुप्ति चित्त फुर्दैन त्यहाँ, सुसुप्तिमा चित्त पटक्कै फुर्दैन। जसरी त्यसै गरी एउटै चैतन्यको पनि दुईटा स्वरूप छ। एउटै चैतन्यको दुईटा रूप छ। असाध्यै ध्यान दिएर सुन्नु होला है, असाध्यै ध्यान दिएर।
एउटै चैतन्यको पनि दुईवटा स्वरूप छ। के के हो त भनेर भन्दाखेरि एउटा चाहिँ ब्रह्म हो, अर्को चाहिँ जगत हो। एउटै ब्रह्मको दुईटा रूप भनेको यो हो। त्यो चेतन हो, त्यो चैतन्य। एउटा चैतन्यको रूप चाहिँ जगत हो, अस्थिमाथि रूपमा। अर्को चैतन्यको नाम चाहिँ ब्रह्म हो, सच्चिदानन्द रूप। दुइटै के हुन्? त्यो चेतनाको स्वरूप हो, चैतन्यको स्वरूप हो यो जगत र ब्रह्म। स्फुरण रूप चैतन्यको नाम चाहिँ जगत हो। स्फुरण भएको छ भनेदेखि, स्फुरण चित्तमा स्फुरण भएको छ भनेदेखि स्फुरण रूप चैतन्यको नाम चाहिँ जगत हो भने अफोर भनेको फुर्दै नफुरेको चैतन्यको नाम चाहिँ नि ब्रह्म हो। ब्रह्ममा जगत कल्पित भएको छैन, पूर्ण भएको छैन, ब्रह्म मात्रै छ। असङ्ग भएको हुनाले ब्रह्म मात्रै छ, अर्को वस्तु नै छैन। कति सजिलो देख्यो भने त अत्यन्त आनन्द। चित्त फुर्यो, फुर्दाखेरि र चित्त नफुर्दाखेरि दृष्टान्त सुसुप्ति र स्वप्नको दियो। सुसुप्तिमा निद्रा आएको बेलामा चित्त फुर्नुको नाम के भन्यो? स्वप्न भन्यो। चित्त फुर्नु भयो, स्वप्न भयो। चित्त स्फुरण भएको छैन, शान्त भएर बसेको छ, सुसुप्ति छैन। चैतन्यको भने दुईटा रूप हुन्छ। के के हुन् त भन्दाखेरि एउटा चाहिँ स्वप्न के अरे जगत र एउटा चाहिँ ब्रह्म, एउटै चैतन्य रूप हो। एउटा जगत हो र एउटा ब्रह्म हो। तर स्फुरण सहितको ब्रह्मसत्तामा, स्फुरण सहितको ब्रह्मसत्तामा द्रष्टा दृश्य दर्शन यी चाहिँ त्रिपुटी हुन्। त्यो त्रिपुटी भएर भाषित हुन्छ। अब त्रिपुटी भएर भाषित हुन्छ। छ के भन्दाखेरि स्फुरण रहित ब्रह्मसत्ता स्फुरण रूप बसिरहेको छ। आफू स्फुरण रूपदेखि रहित भएर त्यो ब्रह्मसत्तामा स्थित भएर अखण्ड आनन्दलाई प्राप्त भएर ती स्थित भएर बसिरहनुपर्छ हामी। यसैले जहाँ त्रिपुटी छैन, त्रिपुटीदेखि बाद भएको छ, अलग भएको छ। जसरी अनन्त जन्मको पुण्य पुञ्जको उदय भएपछि मात्र कल्पवृक्षको फल पाउन सकिन्छ, नत्र पाउन सकिँदैन। त्यसै गरी जन्म जन्मान्तरको पुण्य पुञ्जले मात्र सत्सङ्ग सुन्न पाइन्छ, अरूले पाउन सक्दैन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं चलवते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार। यो मोह र मोहरूपी अन्धकार जो हो यो नष्ट गराइन्छ। त्यसैले भन्छ हामीले त्यो ब्रह्म ज्ञानलाई विश्वासका साथ, आदरका साथ लिनुपर्छ। यदि विश्वास भएन भने, पूर्ण विश्वास भएको छैन भने ब्रह्म ज्ञानले पनि हामीलाई शान्त दिँदैन। समस्या यो छ, ब्रह्मज्ञान शान्तिको स्वरूप हो। यदि हामीलाई विश्वास भएको छैन भने ब्रह्मज्ञानले पनि शान्ति हुँदैन। त्यो एउटा चाहिँ खुब ख्याल गर्नुहोला। जस्तै शुकदेवजी हुनुहुन्थ्यो, शुकदेवजीलाई ज्ञान त भइसकेको थियो, आफ्ना पिताले दिएको जो ब्रह्मज्ञानबाट उनलाई शान्ति भएन। नभएर के गरे, जनकपुरमा जनक कहाँ गए, दुःख पाएर 21-22 दिनसम्म चाहिँ बाहिर बसिरहनु पर्यो, भेटै नपाएर पनि। तर उनी त्यो आफ्नो काममा अडिग भएको हुनाले, अडिग भएर बसेको हुनाले उनले चाहिँ त्यो सत्वलाई प्राप्त गर्न सके। तत्त्वलाई होइन भने ब्रह्म त आफ्नो स्वरूपै हो, कहाँबाट पाउनु पर्ने छ, कहाँबाट पाउनु पर्ने छैन यो।
यो वासना भन्ने कुरो यस्तो छ, आत्मानन्दको प्रकाश नपाएसम्म, ब्रह्मानन्दको प्रकाश नपाएसम्म यो विषय वासना रूपी अन्धकार छ नि, यो विषय वासना रूपी अन्धकार हट्दै हट्दैन, जति ज्ञान भए पनि हट्दैन। त्यसैले आत्माको जो ज्ञान हो त्यो ज्ञान रूपी प्रकाश पाए विषय वासना रहँदैन। विषय वासना हटाउनु छ। वासना नहटे मुक्ति हुँदैन। वासना क्षय मोक्ष भनेर शास्त्रले बताइरहेको छ। अब यो वासनालाई नष्ट गर्नुपर्छ। अब यो वासनालाई नष्ट गर्नको लागि आत्मज्ञान रूपी प्रकाश पाएपछि मात्रै विषय वासना हट्छ, नत्र हट्दैन। त्यसैले आत्माको ज्ञान नै यहाँ मुख्य कुरो छ। यहाँ ब्रह्मको ज्ञान, ज्ञान भनेको त्यही हो। ज्ञान भएपछि मुक्ति हुन्छ भने पनि त्यही ब्रह्मको ज्ञान भएपछि भने हो। त्यो पनि परोक्ष होइन, अपरोक्ष रूपमा अनुभव हुनुपर्दछ। यस्तो भयो भने हामीलाई ब्रह्म प्राप्ति हुन्छ। प्राप्त भएको वस्तुलाई फेरि प्राप्त गरे नै प्राप्त भइहाल्दछ। प्राप्तिको प्राप्ति भनिन्छ नि शास्त्रमा, प्राप्तिको प्राप्ति, प्राप्त पहिलेदेखि नै भइरहेछ। अब पहिला चाहिँ प्राप्त हुँदा हुँदै पनि त्यसको अनुभव थिएन, अब अनुभव भएपछि फेरि प्राप्ति भयो, प्राप्ति भयो। यसले यहाँ के बताइन्छ भनेदेखि यहाँ एउटै ब्रह्म छ, धेरै छैन। एउटै ब्रह्ममा सारा संसार देख्नु र नदेख्नु, ब्रह्मज्ञानी देख्दैनन्, अज्ञानीले देख्छन्। ब्रह्मज्ञानीले भर्खरै ज्ञान गरेको ब्रह्मज्ञानीले देखेर मिथ्या भन्छ। भर्खर मात्रै ज्ञान भएको छ, चौथो भूमिकामा पुगेर भर्खर मात्रै ज्ञान प्राप्त गरेको ब्रह्मज्ञानी छ भने उसले संसार चाहिँ अज्ञानले देखा जस्तै देख्छ, तर उसको निश्चय फरक छ। अज्ञानीको निश्चय सत्य हो भन्ने लाग्छ त्यो संसार भने, त्यो ब्रह्मज्ञानीको चाहिँ यो सत्य होइन, यो त के हो, आफ्नो स्वरूपलाई प्राप्त गर्न भनेर हिँडेको जो ब्रह्मज्ञानी छ उसले ब्रह्मज्ञान गर्यो। ब्रह्मज्ञान गरिसकेपछि उसको स्थिति कस्तो हुने हो भन्दा व्यवहार उसका लागि जस्ताको तस्तै रहन्छ। भर्खरै ब्रह्मज्ञान प्राप्त गरे हुनाले चौथो भूमिका पुगेर मुक्त त हुन्छ, तर उसको व्यवहार चाहिँ जस्ताको तस्तै हुन्छ। संसार पनि छ, तेरो मेरो छ, व्यवहार छ, सारा छ, बोली चाली सबै कुरा हुन्छ। तर निश्चय चाहिँ के छ भनेदेखि उसको यो सबै मिथ्या हो, यो नाशवान हो, यो दृश्य हो, म अलग वस्तु हुँ, म कहिले पनि नाश नहुने अविनाशी तत्त्व हुँ। यी सारा दृश्य पदार्थहरू नाशवान छन्, क्षणिक छन्, सधैँ टिक्नेवाला छैनन् भन्ने यस्तो ज्ञान हुन्छ। यस्तो ज्ञान हुन्छ। र हामीले त्यो ब्रह्मतत्त्वलाई प्राप्त गरिसकेपछि, जानिसकेपछि अनुभव गर्नुपर्दछ। जबसम्म अनुभव गर्दैनौँ तबसम्म वासनाको नाश हुँदैन। जानुन्जेलसम्म परोक्ष ज्ञान हुन्छ, अनुभव गरेपछि अपरोक्ष हुन्छ। अनुभव गर्नुपर्छ। त्यसैले यसलाई विज्ञान, अनुभवजन्य ज्ञानलाई के भन्छ? विज्ञान भनिन्छ। परोक्ष ज्ञानलाई ज्ञान शब्दद्वारा पुकारिन्छ भने अपरोक्ष ज्ञानलाई ज्ञान नभनेर अनुभव भनेर भनिन्छ। यसैले मुक्ति प्राप्त हुन्छ, यसैले वासनाको क्षय हुन्छ। वासनालाई नष्ट गर्ने उपाय केही छैन। ब्रह्मले नष्ट गर्दैन, ब्रह्म कर्ता होइन, नष्ट गर्ने काम गर्दैन। अब ब्रह्मदेखि बाहेक अर्को जगतले गर्छ त यो सारा वासनाहरू है, जगतले त वासना बढाउँछ, नाश गर्ने होइन, बढाउने काम गर्छ वासना। त हुँदो रहेछ, ब्रह्मद्वारै हुनुपर्ने हो। ब्रह्म पनि अकर्ता भएको हुनाले यो नाश गर्ने पक्षमा ऊ छैन, गर्दैन। समस्या यो हो। अब कसरी नष्ट गर्ने त्यसलाई?
भन्दाखेरि प्रक्रिया अनुसार गर्नुपर्छ यसलाई। यो नाश हुन्छ, नहुने होइन, शान्त हुन्छ, शान्त हुन्छ, तर के भने यसमा खुब लागि चाहिँ परिरहनुपर्छ, लागिरहनुपर्छ। कसरी यो नष्ट हुन्छ होला, कसरी म यसबाट अलग हुन सक्छु होला भन्ने विचार गरेर विचार गर्दा गर्दा आफूभन्दा जान्ने मान्छेसँग सोध्नु पनि पर्छ। आफूले जानेको कुरा सबै पर्याप्त हुँदैन, कोही कोही कुराहरू पर्याप्त हुन्छन्, धेरै कुराहरू पर्याप्त हुँदैनन्। त्यस कारणले गुरुको आवश्यक परेको हो, गुरु चाहिन्छ भने पनि त्यसैले भनेको हो। त्यसैले चित्तलाई चित्तले नै वशमा राखेर, चित्तलाई कसले वशमा राख्ने? चित्तले नै, चित्तले नै चित्तलाई वशमा राखेर आत्मपदमा लगाउनु पर्दछ। यो चित्तलाई आत्मपदमा लगाउनु पर्दछ। माण्डव्य ऋषिको चित्त दृढ रूपले आत्मामा लागेको हुनाले सुलीमा चढाएको थिए। फेरि सुलीमा चढाउँदा पनि उनलाई दुःख भएन, किनकि चित्त त्यहाँ गएकै थिएन। आत्मामा स्थित भएको मन चलायमान हुँदैन, उनको मन चलायमान भएन। किन भनेर भन्दाखेरि सुलीमा चढाउँदाखेरि पनि चलायमान भएन। किन भएन त भनेर भन्दाखेरि आत्मामा स्थित भएको जो मन हो त्यो मन फेरि चलायमान हुँदैन। जसको चाहिँ नि दृढ अभ्यास गरिन्छ त्यसको नाश कहिल्यै पनि हुँदैन, सदा सर्वदा एक नाशले रहिरहेको हुन्छ। हामी त्यही ज्ञान स्वरूप हो, त्यही अखण्ड आनन्द स्वरूप हो, त्यही ब्रह्म स्वरूप हो हामी भन्ने हामीले यस्तो निश्चय गरिरहनुपर्दछ। जसले यस्तो निश्चय गर्दछ उसले उसैलाई प्राप्तिको प्राप्ति ब्रह्म स्वरूपलाई उसले सजिलैसँग प्राप्त गर्न सक्दछ। उसले इममपि सतबोधं केवलानन्दरूपं निरुपममतिवेलं नित्यमुक्तं निरीहं निरवधि गगनाभं निष्कलं निर्विकल्पं हृदि कलयति विद्वान् ब्रह्मपूर्णं समाधौ। यो नित्य बोध स्वरूप भएको आत्मा केवल आनन्द स्वरूप मात्र हो। यो उपमा रहित कुनै पनि उपमा दिन मिल्दैन आत्माको। ध्रुवो अनन्तो उपमस्ततः, आत्माको उपमा आत्मा नै हो, अर्को छैन। त्यो आत्मा कालातीत छ, कुनै वर्तमानकाल, भूतकाल, भविष्यकाल केही कालको घेराभित्र पनि यो आउँदैन। कालातीत छ, कालरहित छ। यो त्यो निर्विकल्प छ। त्यस्तो पूर्ण ब्रह्म, त्यस्तो पूर्ण ब्रह्मलाई विद्वानहरू, विवेकीहरू समाधि अवस्थामा आफ्नै अन्तःकरणमा साक्षी रूपले अनुभव गर्दछन्। हामी यही ब्रह्मस्वरूप हौँ भनेर हामीले पनि अनुभव गर्नुपर्दछ। अनुभव जन्य ज्ञान, ज्ञान कस्तो हुनुपर्छ? अनुभव जन्य हुनुपर्दछ। प्रकृति विकृति शून्यं भावनातीत भावं समरसमसमानं मानसम्बन्ध दूरं निगम वचन सिद्धं नित्यमस्मत् प्रसिद्धं हृदि कलयति विद्वान् ब्रह्मपूर्णं समाधौ। कार्य कारण र जो कार्य छ, कार्य र कारण दुइटै रहित, कारण पनि छैन, कार्य पनि छैन, त्यसको अर्थ के पनि छैन, जिरो, शून्य। कार्य कारणदेखि रहित, जो मानवीय भावना से अतीत समरस भएको, उपमा रहित, जसको उपमा इक्जाम्पल दिन मिल्दैन, उपमा रहित, प्रमाणद्वारा जान्न नसकिने, प्रमाण त्यहाँ पुग्न सक्दैन। प्रमाण के हो त? प्रमाणद्वारा पाउन नसकिने भएको हुनाले प्रमाणको जो पहुँच हो त्यो पहुँचभन्दा पनि पर भएछ। वेद वाक्यद्वारा सिद्ध भएको त्यस्तो तत्त्व छ, नित्य स्वरूप छ, जुन बेला पनि म म म अस्मि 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 रूपले स्थित रहेको छ। त्यस्तो पूर्ण ब्रह्मलाई विद्वानहरू समाधि अवस्थामा आफ्नै अन्तःकरणमा अनुभव गर्दछन्। अनुभव गर्दछन् यसरी। अजरमरमस्ताभास वस्तु स्वरूपं स्तिमित सलिलराशे प्रख्यमाख्याविहीनं समितगुणविकारं शाश्वतं शान्तमेकं हृदि कलयति विद्वान् ब्रह्मपूर्णं समाधौ। त्यसैले के बताउनुहुन्छ भनेदेखि अजर र अमर भएको, आभासदेखि शून्य भएको, वस्तु रूप भएको जो आत्मा हो, निश्चल छ, निश्चल जल राशि जस्तै शान्त भएको छ, नाम रूपदेखि रहित छ, गुणको विकारदेखि शून्य छ, त्यस्तो नित्य स्वरूप भएको, शान्त स्वरूप भएको, अद्वितीय स्वरूप भएको जो पूर्ण ब्रह्म छ, त्यस्तो पूर्ण ब्रह्मलाई विद्वानहरू, विवेकीहरू समाधि अवस्थामा आफ्नै हृदयमा साक्षात अनुभव गर्दछन्। धेरै अनुभव जन्य ज्ञान, ज्ञान कस्तो पर्छ? अनुभव। अनुभव भएन भनेदेखि त्यो ब्रह्म विद्याले काम दिँदैन। अनुभव जन्य विद्या नै ब्रह्म विद्या हो। समाहितान्तःकरण स्वरूपे विलोकयात्मानमखण्डवैभवं विच्छिन्दिबन्धं भगगन्धगन्धितं यत्नेन पुंस्तं सफलीकुरुष। आफ्नै आत्मस्वरूपमा चित्तलाई स्थिर गरेर अखण्ड ऐश्वर्यले सम्पन्न आत्माहरूलाई साक्षात्कार गर्नुपर्दछ। आत्मा अखण्ड ऐश्वर्यले युक्त छ, उसमा केही कुराको कमी छैन, ऊ त पूर्ण रूप छ। आत्मा त पूर्ण छ, पूर्णमदः। आत्मा पूर्ण छ र व्यापक भएको हुनाले सर्वत्र त्यही पूर्ण आत्मा नै व्याप्त रहेको छ। आत्माको व्यापकताले गर्दाखेरि पूर्णमिदम, यो सारा जगत पनि पूर्ण जस्तै लाग्दछ हामीलाई, पूर्ण स्वरूप छ यो। आफ्नै हृदयमा यो आत्मालाई साक्षात्कार गर्नुपर्छ र संसार कस्तो छ, गन्धले युक्त भएको जो बन्धन हो यसबाट हटाइहाल्नुपर्छ, यसलाई राख्न हुँदैन। यत्नपूर्वक मनुष्यले के गर्नुपर्छ, आफ्नो जन्म सफल पार्नको लागि ब्रह्मचिन्तन गरिहालोस्, अरू उपाय नै छैन यहाँ। त्यो आत्माको उसले सजिलै प्राप्त गर्न सकिन्छ। यो कस्तो छ आत्मा भन्दाखेरि सर्वोपाधि विनिर्मुक्तं सच्चिदानन्दमद्वयं, सम्पूर्ण उपाधिदेखि रहित भएको, जो अद्वितीय स्वरूप भएको, सत्य चित्त आनन्द स्वरूप भएको जो ब्रह्म हो, त्यस्तो ब्रह्मलाई भावयात्मानमात्मंस्तं नभूय कल्पसे ध्वने, आफ्नै अन्तःकरणमा स्थित आत्मालाई चिन्तन गर्नुपर्दछ। यसैमा के भन्छ फेरि संसार चक्रमा पर्नु पर्दैन। त्यो ब्रह्मतत्त्वलाई आफ्नै हृदयमा म त्यही ब्रह्मतत्त्व हुँ भन्ने त्यस्तो जसले निश्चय गरेको छ भने त्यो निश्चय गरेको व्यक्ति नै के हुन्छ, वो संसार सागरबाट सजिलै पार हुन सक्छ, उसलाई फेरि संसार चक्रमा पर्नु पर्दैन। त्यसैले आत्मचिन्तन, चित्तका वृत्ति ब्रह्ममा लगेर शान्त स्वरूपसँग बस्दाखेरि अखण्ड आनन्दलाई प्राप्त जो गर्दछ त्यही नै हाम्रो वास्तविक स्वरूप हो, त्यही नै हामीले प्राप्त गर्नुपर्दछ, अरू उपायद्वारा मुक्ति हुँदैन भन्दै आज यहीँ समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।